तपाईहरूलाई आज हामी लैजाँदैछौँ सिम्ता गाउँपालिका वडा नम्बर 7 काप्रिचौरमा रहेको एउटा यस्तो ठाउँ जहाँ प्रकृतिको सुन्दरता मात्र छैन, जहाँ पुस्तौँदेखि जोडिएको धार्मिक आस्था र विश्वासको आफ्नै कथा छ। चारैतिर हरियालीले घेरिएको डाँडा, शान्त वातावरण, चिसो हावा र टाढासम्म देखिने मनमोहन प्राकृतिक दृश्यको बीचमा रहेको यो ठाउँ स्थानीयका लागि केवल घुम्ने ठाउँ होइन, यो त आस्था, विश्वास र परम्परासँग जोडिएको पवित्र स्थल हो। भनिन्छ पहिले यहाँ वर्षमा एकपटक सिद्धलाई धार हाल्न जाने चलन थियो। स्थानीयहरू श्रद्धा र विश्वासका साथ यहाँ पुग्थे, पूजाआजा गर्थे, आफ्नो परम्परालाई निरन्तरता दिँदै आएका थिए। समयसँगै धेरै कुरा परिवर्तन भयो, तर यस ठाउँसँग जोडिएको आस्था र महत्त्व भने आज पनि स्थानीयको मनमा उस्तै छ। त्यसैले आज हामी तपाईँहरूलाई लिएर आएका छौँ सिम्ता 7 काप्रिचौरको तामाचुलीमा, प्राकृतिक आस्था र पुरानो परम्पराको सङ्गम तामाचुलि। आजको विशेष यात्रा एउटा सोलो ट्रिपको हिसाबमा हाम्रो सिम्ता सुर्खेतकै एकदमै एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको एउटा तामाचुलि सम्मको पदयात्रा छ। यो तामाचुलीसम्मको पदयात्राको बारेमा म सम्पूर्ण जानकारी दिनेछु, जहाँ कि एउटा यहाँभन्दा लगभग 2500 मिटर हाइटमा कति हाइट अब त्यहाँ गएपछि नाप्छु कति रहेछ। र अब सिम्ताका विभिन्न क्षेत्रमा जाने बेला यो पदयात्रा गर्दैछु पहिलो यो तामाचुलीको ट्रिपमा। र यो हेरौँ बाटोमा। यति बेला यो राति खालीमा आइपुगेका छौँ। यहाँबाट यहाँसम्म कच्ची एउटा रोड सडक आइपुगेको छ भने यहाँबाट पुरै अब सडक छैन। यहाँबाट समथिङ 3 घन्टा ट्रेक अलि त हिँड्ने मान्छे भएपछि मजासँग फुकिन्छ। उकालोमा अलि सासहरू बढिरहेछ। यहाँबाट पदयात्रा जारी छ। हामी यति बेला तलबाट गाउँबाट हिँडिसकेपछि यो आधी घन्टा माथि हिँडेपछि एउटा यो पाथी हाल्न आउँछ। यो धेरै पहिला पुस्तो पहिलादेखि यहाँबाट बैसपानी जाने बाटो पनि यता छुट्टिन्छ भने यहाँबाट माथि पदयात्रा तामाचुलि रहेको छ। गोठाला जाँदा, घाँसपाता जाँदा र मान्छे यो बाटोमा आवत जावत गर्दा पाथी हाल्ने चलन छ। पाथी हालिसकेपछि मान्छेहरूलाई चोटपटक नलाग्ने विभिन्न किसिम भन्ने छ। र गर्मी आज निकै छ। हामी पदयात्रा गरिरहेका छौँ। हाम्रै यो उच्च ठाउँमा रहेको तामाचुलीको पदयात्रामा अलि त कठिनाइ छ उकालोमा हिँड्न। हेरौँ त्यहाँको दृश्यहरूलाई हामी देखाउनेछौँ। खोटाका गमलाहरू पुरै भरिएका छन्।
पुरै हाम्रो जङ्गलका आम्दानीको स्रोत यी खोटाको सल्लाहको खोटोबाट हुन्छन् प्रत्येक ठाउँ। यहाँ यता यो सल्लेरी पाखो रहेको छ, पुरै सल्लाहका रुख मात्र जङ्गलमा। झन् यो पाथ्यालादेखि यता बुगेरी जाने बैसपानी जाने बाटो छ भने यहाँबाट भौगोलिक हिसाबमा काप्रिचौर धेरै ठुलो छ। सिम्तामै सबैभन्दा ठुलो वडा, जङ्गलको एरिया धेरै भएको कारण यो सल्लाहका रुखहरू मात्र छन्। यहाँबाट यता बागने, टिमुरे, कोर्सीमेला खेतदेखि आलीका विभिन्न भूभागहरू देखिन्छन् यहाँबाट। हामीलाई जान अझ धेरै समय लाग्छ। अलि उकालोमा अलि सासहरू बढिरहेको छ अनि पानी तिर्खा लागिरहेको छ। निकै कठिनाइ छ उकालोमा हिँड्न, ट्रिप गर्न। फेरि अलि त हामी यो लेख चौरमा आइपुगेका छौँ। यो पल्तिरको डाँडो दियो त्रिशुली रहेको छ। त्यहाँ चौरहरू त्यहाँ पहिले नै बनाएका के बाँध्नका घरहरू छन्।
पान त तातै तातो छ यहाँ।
र यहाँ हामी अझै 2 घन्टा जति हिँड्नुपर्छ। अहिले चौरमा छौँ। सुन्दर प्रकृतिले यति सुन्दर हावापानी दिएको छ, यति राम्रो छ। यही ट्रिपमा हामी टोटल 4 जना छौँ। उहाँहरू पनि पहिला पनि जानुभएको रहेछ कति कति। अनि दिदी तपाईँ कतिचोटि जानुभयो उता तामाचुलि? पहिला जानुभएको थियो भन्दा पहिला
गएँ दुईचोटि,
कतिचोटि? दुईचोटि। यसलाई गरी दुईचोटि, यसलाई गरी तिनचोटि।
बेला तिनचोटि हुन्छ।
अनि दिदी
म धेरैचोटि गएँ यहाँ तामाचुलि त घुम्न। योचोटि झन् 5-6 चोटि भइजान्छ।
5-6 चोटि जानुभएको होइन? त्यही त।
घुम्न त घुमिरहन्छु।
अनि तपाईँ
म सुरुमा हो।
पहिलोचोटि हो तामाचुलि हेर्न जाँदै हुनुहुन्छ? अब उहाँहरूसँग जाँदैछु। म पनि धेरैचोटि गइसकेको छु। योचोटिको अलि विशेष छ। हामी हाम्रो यो पर्यटकीय गन्तव्यको हिसाबमा रहेको यस तामाचुलीमा प्राय सबै मान्छेहरूलाई आउन अनुरोध गर्छु। यहाँ पुरै हरियाली वातावरणले पुरै यो डाँडै डाँडै पदयात्रा रहेको छ। यो डाँडाबाट बाटोहरू छ, यसरी आउन सक्नुहुन्छ। कोही स्थानीय यहाँका व्यक्तिहरूलाई लिएर पनि आउन सकिन्छ। यो शिरफुल जरा हाम्रो यो तामाचुलि जाँदा बाटोमा विभिन्न किसिमका शिरफुल जराहरू भेटिन्छन्। यही नै रहेको छ शिरफुल जरा। यसको निकै ठुलो रूपमा औषधि हुन्छ यो। यो चाहिँ यो जडीबुटी रहेको छ। यो पुरै यो शिरफुल जराको रहेको छ। यो फागुन चैतमा चाहिँ माथि फुल्ने गर्दछ। यसका जराहरू म्यान चाहिँ जराहरू औषधिको रूपमा बिक्री हुने गर्दछन्। यो धेरै वर्ष पहिला चाहिँ धेरै मान्छेहरू आएर खनेर लिन्थे। अहिले चाहिँ अब त्यो सामुदायिक वनको उसले गर्दा र अब यो चाहिँ जडीबुटी निकाल्न त्यस्तो छैन अहिले। तर यो जङ्गलमा प्रशस्त रूपमा पाइन्छ। के हो? खाले खाए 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 कतिवटा उड्याएर छन्?
बाबा एउटा कस्तो लाग्यो भाइ।
म क्या साप। जल्के।
यहाँबाट पदमार्ग थोरै बनाइएको छ, पदमार्ग यहाँबाट पनि छ। अहिले घाँसहरूले अलि पुगेको छ, तर स्पेसल प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार कार्यक्रमबाट आएका रकमहरू यस्तै यात्रा पदमार्गमा रकम हालेको भए, डाँडाबाट बनाएको भए दृश्य धेरै चाहिँ पदमार्गमा आउँदाखेरि मान्छेहरूले अवलोकन गर्ने माध्यम रहन्थ्यो। अबको डेभलप गर्नुपर्ने अवस्था छ। यो जुन माथि डाँडाबाट पाथ्याल्नाबाट तामाचुलीसम्मको बाटोलाई एउटा पदमार्गको रूपमा बनाउनु पर्छ। यति सौन्दर्य हरियाली हामीलाई प्रकृतिले दिएको यस्तो ठाउँ साँच्चीकै एकदम सुन्दर छ। एउटा मन छुट्टै किसिमको एउटा आनन्द, हरियाली वातावरणमा छुट्टै किसिमको एउटा महसुस हुन्छ। एकदमै रमणीय रमाइलो भइरहेछ। चारैतिर पुरै हरियाली छ, मान्छेभन्दा अर्को घाँस, कति अर्को घाँसहरू, पुरै हरियाली छ। रयाज, बाँस, अङ्गुर। यस्तो पदमार्गमा हामी अहिले यो वाइवाई बन्डामाथि उकालोमा छौँ। साँच्चै भन्नुपर्दा यहाँका यस क्षेत्रका योभन्दा बाहिरका यस ठाउँलाई एउटा पदमार्गको रूपमा विकसित गरी एउटा पर्यटकीय गन्तव्यको हिसाबमा गन्तव्य बनाउन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस्ता ठाउँमा शैक्षिक भ्रमण बनाई अनि यहाँका भएका यिनी पुरै रुख बिर्नाको बारेमा, यहाँका भौगोलिकको बारेमा, यहाँको क्षेत्रको बारेमा र राष्ट्रिय फुल लालीगुराँसहरू अनि विभिन्न किसिमका यहाँ जडीबुटीहरू पाइन्छन्, यी बारेमा अध्ययन बनाउन विद्यार्थीहरूलाई सिक्न एकदमै सिकाइमा शैक्षिक भ्रमण बनाउन यस्ता ठाउँमा आवश्यक छ। बजारतिर गाडीमा लगेर शैक्षिक भ्रमण बनाउनुभन्दा यस्ता ठाउँहरूमा ल्याएर विद्यार्थीहरूलाई एउटा आफ्नो क्षेत्रको बारेमा, यहाँका भौगोलिक बनावट लगायत यहाँका रुख बेर्नाहरू प्रकृतिले हामीलाई दिएको हरेक जडीबुटीको बारेमा सिक्न सक्छन्। त्यो गर्न जरुरत छ।
पातल टिपिदिएँ हातै टिप्न आउला न्यानो गर्दैन पातल टिप्नु। यस्तै थाल्नु त अरूको लागि।
त्यसले खाँदैन क्या,
लाग्न पनि ठुलै लाग्छ क्या मलाई त, सानो पनि लाग्दैन। यो बरु यसैले खान्छ।
मलाई पनि लाग्यो भनौँ नि। यो गोठेरीमा यहाँ पहिला घरहरू मान्छेहरू जङ्गलमा गोठेरी गर्ने सिजनमा चाहिँ बर्खा जेठा मास लाग्ने बित्तिकै बर्खामा यहाँ आउने गर्थे। त्यति बेला यिनी बनाएका खालीहरू अझै यस्तै छन्। यहाँ भैँसीहरू गाईहरू ल्याएर मान्छेले यहाँ गोठ गर्ने जङ्गलमा यो खेतहरू बगैँचाहरू तामाचुलीभन्दा अलिक तलतिर पर्छ। यो पुरै अहिले घना जङ्गलले पुरै भरिएको छ। यो पुरै यो खालीहरू यो अझ जस्तोको तस्तै यो खाली। यो खेतहरू यहाँ खेतहरू जमिनहरू पहिला गोठेरी गर्ने चलन थियो। त्यही बेला यिनी बनाएका यिनी रोपेका बेर्ना रुखहरू पनि त्यो बेला आफै अहिले त ठुलो जङ्गल भइसकेको छ। यस्तो छ गोठेरी।
तामाचुलीको सुन्दरता यहाँको दृश्यमा मात्र सीमित छैन। यस क्षेत्रको जङ्गलमा विभिन्न प्रकारका जडीबुटी तथा बहुमूल्य वनस्पतिहरू पनि पाइन्छ। वसन्त ऋतुमा फुल्ने लालीगुराँस, जङ्गलमा पाक्ने काफल, साथै रयाँच, बाँस, सल्लाका जस्ता रुख बिरुवाले यहाँको प्राकृतिक वातावरणलाई अझ आकर्षण बनाएका छन्। यी वनस्पति र जडीबुटीहरूले तामाचुलीको जैविक विविधता र प्राकृतिक महत्त्वलाई झल्काउँछन्। जङ्गलभित्र पाइने यस्ता वनस्पतिहरू स्थानीय जीवनसँग पनि जोडिएका छन्। कुनै फलफुलका लागि रूपमा प्रयोग हुन्छन्, कुनै परम्परागत रूपमा उपयोगी हुँदै आएका छन् र केही वनस्पतिहरू अझै पनि गाउँघरका लागि महत्त्वपूर्ण छन्। त्यसैले तामाचुलि केवल सुन्दर दृश्य हेर्न जाने ठाउँ मात्र होइन, प्राकृतिक सम्पदा र जैविक विविधताले भरिएको एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो। यहाँको जङ्गल, वनस्पति, जडीबुटी र प्राकृतिक वातावरणलाई संरक्षण गर्न सके तामाचुलीको महत्त्व अझ धेरै पुस्तासम्म कायम रहन सक्छ।
बिचमा मजासँग हान्दा अलिक अलिक किराहरू लाग्ने रहेछ जङ्गलमा। जति माथि बढ्दैछौँ अलि त चिसो बढ्दैछ, तर अहिले हामी अलि त भिडिया भएको कारणले गर्दा त गर्मी अलि त भएको। अब त्यो यहाँ माथि तामाचुलि अब थोर थोरै छ लगभग, र त्यहाँ अलि त कुहिरो बादल गरिरहेछ, कस्तो हुन्छ मौसम। यहाँसम्म त ठिकै छ, माथि अब तामाचुलीसम्म अलिकति कुहिरो लागिरहेको, अहिले फाट्छ कि कस्तो हुन्छ। तामाचुली आउने बित्तिकै तामाचुलीबाट यो देखिने दृश्य हाम्रो एउटा, अनि उता पारी आली रहेको छ, अनि उता तल ज्यामुनी बजार। यहाँबाट दृश्य अहिले हामी हिजो र आज बिहानसम्म मौसम पुरै क्लियर थियो। तामाचुलि आउने बित्तिकै यहाँ कुहिरोले ढपक्कै ढाकिदियो। कुहिरोले त हामीलाई ठ्याक्कै तामाचुलि अझै हामीलाई 30 मिनट जति लाग्छ। यो रुख आगाले खाएर यस्तो भएर रहेछ, अचम्म तरिकाले आगाले खाएर रहेछ। यति बेला हामी यो तामाचुलीमा आइपुगेका छौँ।
गाई बस्नु।
डाँडाको दृश्य तामाचुलीमा यही नै हो। यो सिद्धलाई धार हाल्ने भन्ने ठाउँ चाहिँ यसै शिवजीको चाहिँ एउटा मन्दिर बनाइएको थियो न, त्यो एउटा ढुङ्गाले बारेर अहिले यो जस्तोको त्यस्तै यहाँ चाहिँ रुख र अटोमेटिक एउटा पाथी पनि जागेको छ। यस्तो छ, पाथी चाहिँ यहीँ छ। यसरी यो आयो, त्यो यहाँ सल्लाहको रुख थियो, त्यो चाहिँ सुक्यो छ सल्लाहको रुख। अनि अर्को एउटा बेरुलाको रुख रहेछ सानो। अनि एकदमै हामी आउनु बित्तिकै फेरि कुहिरोले यसरी ढाकिदिन लाग्यो। अनि यो तामाचुलीको पुरै यो डाँडो रहेको छ। मैले रेगुलर यो गरी तामाचुलीको तेस्रो वर्षको ट्रिप सफलतापूर्वक पुरा गरेको छु। पहिले त सानै सन्जी आइएको थियो र मैले रेगुलर पहिलो साल, त्यसपछि अघिल्लो वर्ष पनि आएर यो वर्ष पनि तामाचुलीमा पुग्छु भन्ने धोको चाहिँ थियो। त्यही अनुसार मौसम हिजो र अस्ति चाहिँ एकदमै राम्रो थियो। अनि त्यसपछि आजको पनि मौसम बिहानसम्म पुरै क्लियर थियो भने हामी यो तामाचुली आउने बित्तिकै फेरि कुहिरोले पुरै ढाकिदियो। तामाचुली अघिसम्म क्लियर थियो, अहिले तलतिर आउनेसम्म, अनि तलतिर फेरि कुहिरो आएको थियो, फेरि माथितिर आउनेसम्म ठिक थियो। अहिले फेरि डाँडामा आउने बित्तिकै कुहिरोले पुरै ढाकिदियो। अब हामी यहाँको दृश्य त देखाउनेछौँ, एकछिन कुहिरो फाटियोसम्म प्रयास गर्नेछौँ। र एकदमै यहाँ चाहिँ अब पहिलेदेखि यहाँको पहिलेका अब भक्तजनहरू आउने, यहाँ शिवजीलाई चाहिँ पूजापाठ गर्ने, पहिला चाहिँ पानीहरू खडेरू नआएको बेला पनि प्रत्येक वर्ष आएर यहाँ धारा हाल्ने र मानिसहरू धारा हालेर घर फर्कँदाखेरि यहाँ पानीबाट रुझेर जाने थियो। र अघिल्लो वर्ष पनि हामी स्वयं खडेरी लागेको समयमा यो तामाचुलीमा आयौँ। अनि त्यसपछि हामीले चाहिँ धारसार हाली आउन बित्तिकै पानीले झरी चाहिँ हानेको थियो त्यो बेला पनि। र साँच्चीकै यहाँ चाहिँ एउटा अत्यन्त सुन्दर ठाउँ छ। यो डाँडोमा एउटा चाहिँ मन्दिर बनाउन सकियो भने त्यो जस्तो ठुलो कुरा केही हुने छैन। सकेसम्म यस्ता पर्यटकीय गन्तव्यमा एउटा चाहिँ पदमार्ग बनाएर एउटा मन्दिरसम्म बनाइदिन सकेको खण्डमा धेरै राम्रो हुन्थ्यो। यो मैले धेरै वर्षबाट आवाज उठाउँदै आएको पनि छु। तामाचुलीमा आवश्यक छ एउटा मन्दिर, जसरी हुन्छ एउटा मन्दिर चाहिँ निर्माण गर्नुपर्छ। भक्तजनहरू आएर चाहिँ केही पूजापाठ, एउटा धार्मिक महत्त्व र आस्था बोकेको यस तामाचुलीको लाई अलि त चाहिँ सबैजनाले चाहिँ गर्नु जरुरी छ। किनभने यहाँ एउटा महत्त्वपूर्ण अवस्था हो। यो डाँडाखाली काप्रिचौरको मात्र बिचको ठाउँमा नभएर यो यहाँबाट हामी यो गुरुबाकोटदेखि सल्यानका विभिन्न ठाउँहरू पनि देख्न सक्छौँ कुहिरो फाटेको समयमा भएको खण्डमा। र यहाँ चाहिँ विशेष एउटा मन्दिरको आवश्यकता छ र यहाँ बनाउनुपर्छ। र पदमार्गमा जस्तै मुख्यमन्त्री रोजगार अन्य अन्य कार्यक्रममा आएका रकमहरू यस्तै पदमार्गको लागि खर्च गर्न सकियो भने पर्यटनको लागि एकदमै उत्तम हुने थियो। हामी अब ज्यामुनीबाट माथि काप्रीचौरसम्म गाडीमा आएर अथवा बागनेसम्मै गाडीमा आएर पनि यहाँबाट पदमार्ग गर्न सकिन्छ।
मजासँग 2-3 घन्टा, 3 3.5 हिँड्ने मान्छेलाई 2 घन्टामा पनि, 2.5 घन्टामा पनि आउन सक्छन्। अलिक धेरै ढिलो हिँड्ने मान्छे 3 घन्टासम्म, 4 घन्टासम्म पनि लाग्न सक्छ। आएर मजासँग फर्किन सकिन्छ। यस्ता पर्यटकीय गन्तव्य बोकेका ठाउँहरूमा घुम्न अति आवश्यक छ। हामी त्यो सहरका कोहलाबाट एउटा सहरमा जानुभन्दा स्वर्गीय एकदमै आनन्द आउने ठाउँ यस तामाचुलीमा घुम्न म सबैजनालाई आग्रह गर्छु र म सबैजना नेताजनहरू, यहाँका सबैजनाहरूलाई पनि आग्रह गर्छु, एउटा चाहिँ यहाँ मन्दिर बनाउन आवश्यक छ र यसको बारेमा पक्कै पनि अब चाहिँ त्यो सबैले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र यस्ता क्षेत्रहरूलाई हामी बचाइराख्नु र एउटा यो सिम्ताको उच्च ठाउँमा रहेको यो मानव भोटेचुली लगायत यो तामाचुली एकदमै उच्च स्थानका लेकहरू हुन्। यस्तालाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउन सकियो भने धेरै राम्रो हुने थियो। हामी तामाचुलीमा अर्ग्यानिक काँक्रो गाउँबाट ल्याएर यहाँ काँक्रा खाँदैछौँ। अर्ग्यानिक। कस्तो लाग्यो दिदी तामाचुली?
ठिकै लाग्यो। तामाचुली बोट बिरुवाहरू राम्रो, डाँडा काँडाहरू हरियालो वन ठिकै लाग्यो।
तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो।
फेरि आउनुहुन्छ अर्कोचोटि?
अर्कोचोटि पनि आउँछ।
अनि तपाईँलाई?
राम्रो लाग्यो।
अर्कोचोटि आउने कि नआउने?
आउने।
एकदमै रमाइलो छ होइन?
रमाइलो।
सहरको भिडमा भन्दा गाउँको लेकहरूमा आउँदा यस्तो आनन्द, यहाँको मौसम
रमाइलो छ, रमाइलो।
एकदमै। अलिकति कुहिरो फाडिदियो भने झन् राम्रो हुन्थ्यो हाम्रो लागि।
अरू त सबै ठिक लाग्यो। अलि अल्प जुगा लाग्ने रहेछ, नचको लागेन भन्ने। अरू त सब ठिक रहेछ, अरू त जुगा लाग्ने रहेछ।
अरू सब अरू सब ठिक भयो।
जुगा।
यहाँ तामाचुली मन्दिरमा त्यो सल्लो सुक्यो रहेछ देउता हो, त्यो नराम्रो लाग्यो। के भएर सुक्यो? देउताहरू केही भएर सुक्यो कि नराम्रो भएर, त्यही नराम्रो लाग्यो।
मतलब त्यो सल्लाहको रुख?
सल्लाहको रुख मन्दिरमा सुक्या रहेछ त मन्दिरको।
सबले हजारी फुल लिएर ढोगिदिनु भयो, राम्रो देखिन्छ।
तामाचुली प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो। त्यसमाथि यहाँको धार्मिक आस्था र पुरानो परम्पराले यसको महत्त्वलाई अझ विशेष बनाएको छ। पहिले वर्षमा एकपटक सिद्धलाई धारा हाल्न जाने परम्परा बोकेको यो ठाउँलाई अब आउने पुस्तासम्म चिनाउन र संरक्षण गर्न आवश्यक छ। यहीँ एउटा व्यवस्थित मन्दिर निर्माण गर्न सकियो, तामाचुलीसम्म पुग्ने पदमार्ग निर्माण गर्न सकियो र आवश्यक पूर्वाधारसँगै यसको प्रचार प्रसार गर्न सकियो भने तामाचुली धार्मिक आस्था बोकेको स्थल मात्र नभई काप्रीचौरको एउटा सुन्दर धार्मिक तथा पर्यटकीय गन्तव्य बन्न सक्छ। यसका लागि स्थानीय समुदाय, जनप्रतिनिधि र सम्बन्धित निकायको ध्यान जान जरुरी छ, किनकि तामाचुली एउटा ठाउँ मात्र होइन, यो हाम्रो आस्था हो, हाम्रो परम्परा हो र हाम्रो पहिचान हो। यसलाई जोगाउँ, चिनाउँ र भावी पुस्ताका लागि सुरक्षित राखौँ। सिम्ता 7 काप्रीचौरको तामाचुली प्रकृतिको सुन्दरता र पुस्तौँदेखिको आस्थाको सङ्गम।